सन् 1975 ताका निर्माण गरिएको विमानस्थलको धावन मार्गको पिच पहिलो पटक पुरै उप्काएर फेर्न लागेको हो। दैनिक 21 घण्टासम्म खोलेर सेवा दिँदै आएको विमानस्थल अब भने 3 महिनासम्म बिहान 8 बजेदेखि राति 10 बजेसम्म मात्रै खुला हुनेछ। 4.5 दशकभन्दा बढी समयसम्म सामान्य मर्मत गरेर मात्रै काम चलाउँदै आएको विमानस्थलमा पूर्ण रूपमा नयाँ कालोपत्रे गर्ने गरी काम थालिएको छ। त्रिभुवन विमानस्थलको धावन मार्गको पिच पटक पटक उप्किन्छ। हिउँदमा फाटफुट्ट रूपमा उत्पन्न हुने यस्तो समस्या वर्षायाम लागेपछि निकै बढ्छ। चिरा पर्ने समस्या हटाउन धावन मार्गको पिच पूर्ण रूपमा नयाँ बनाउने योजना बनेको लामो समय भयो। यसपटक निकै जोखिम मोलेर नै सरकारले तल्लो तहबाटै नै पिच फेर्न लागेको हो। अहिलेको धाजा फाट्ने समस्यालाई हटाउन अब धावन मार्ग भित्री सतहबाट स्तर उन्नति गरिनेछ। भित्रैबाट खोलेर आवश्यक नयाँ निर्माण सामग्री राखेर बलियो बनाइने बताइएको छ। विमानस्थलको दक्षिणतर्फको भाग कमजोर भएकोले त्यताबाट नै मर्मत सुरु गरिने विमानस्थलले जनाएको छ। दिनहुँ 80 मिटर कालोपत्रे उप्काएर मर्मत गरिनेछ।
बर्खाको बेलामा अथवा यस्तै चाहिँ अलिकति हट समर सिजनमा चाहिँ हाम्रो धावन मार्गमा चाहिँ समस्या आयो हैन, जहाजहरू चाहिँ होल्डमा बस्यो भनेर सुनिरहन्छौँ नि। त्यही अब चाहिँ समस्या समाधान गर्नको लागि हामीले चाहिँ अहिले हाम्रो टिआइएको चाहिँ यो रनवेको पेभमेन्ट र ट्याक्सीवेको पेभमेन्टलाई चाहिँ हामीले यो अहिले चाहिँ मेजर टाइपको चाहिँ मेन्टेनेन्स गर्न लाग्यो। यसमा चाहिँ पुरानो चाहिँ पेभमेन्टलाई हामीले अब मिलिङ आउट गरेर फाल्छौँ।
अहिले 30 सेन्टिमिटर गहिराईसम्मको कालोपत्रे हटाएर नयाँ कालोपत्रे बनाउने प्राधिकरणको योजना छ। नेपालको एउटै मात्र धावन मार्ग भएकोले जस्तोसुकै अवस्थामा पनि गर्नुपर्ने प्राधिकरणले जनाएको छ। China National Agro Technology International Engineering कम्पनीले 3 अर्ब 78 करोड रुपैयाँमा रनवे मर्मतको जिम्मेवारी लिएको छ।
China National Aero Technology Engineering Corporation भन्ने चाहिँ चाइनिज कम्पनी छ। यसको अब कन्ट्र्याक्ट एमाउन्ट चाहिँ 3 अरब 78 करोड जति छ। यो चाहिँ भ्याट बाहेकको एमाउन्ट।
आयोजनाका अनुसार मौसमको पूर्वानुमान गरेर मात्रै राति रनवेमा काम गरिनेछ। रातभर काम गरेर विमान एयरपोर्ट तयार अवस्थामा राख्नुपर्ने भएकाले निकै संवेदनशील भएर काम गर्नुपर्ने चुनौती रहेको छ। क्यामेरामा आशिष भट्टका साथमा लक्ष्मी विश्वकर्माको रिपोर्ट।